म आफूले आफूलाई यो संसारको सबैभन्दा अभागी ठान्छु। वर्षौँ भइसक्यो रोगले ग्रस्त भएको म। उपचारको खोजीमा न बाँकी छन् वैद्य न त डाक्टर नै। म नपुगेको ठाउँ चाहिँ कहाँ छ होला र? न बाँकी छ अस्पताल न त बाँकी नै छ औषधालय। हरेक ठाउँमा एउटै आश्वासन, चिल्लो पदार्थ धेरै नखानु, मनमा अनेक कुरा नखेलाउनु, समूहमा बस्नु, पानीमा धेरै नरुच्नु, रचनात्मक कार्यमा ध्यान लगाउनु, मनमा जीवित हुनुको विश्वासको दियो जलाउनु, चाँडै निको हुनेछ। हो, सबै ठाउँबाट एउटै आश्वासन पाएँ कि म चाँडै निको हुनेछु रे। लाग्छ म उनीहरूको भनाइअनुसार डिप्रेसनमा गएँ। मनमा तनाव छ। बिहान खाना खानु अघि एक ट्याब्लेट, खाना खाएपछि एक बिर्को झोल, र दिउँसो फेरि एक ट्याब्लेट अनि बेलुका फेरि एक ट्याब्लेट। मेरो औषधिको समय तालिका र मेरो दुखाइसँग मिल्दोजुल्दो थियो। पहिलो दुखाइ बिहान हुन्थ्यो, जब घाम उदाउँथ्यो तब मनमा दुखाइ सुरु हुन्थ्यो। दोस्रो दिउँसो जब घामले मेरो टाउको पोल्थ्यो तब मनमा पनि पोल्थ्यो। र तेस्रो जुन उदाएपछि बेलुकी पख, जहाँ म एक्लै हुने थिएँ। तर ती औषधिहरूले न त मलाई छोयो न त मेरो रोगलाई नै। मन मारिसकेको थिएँ। लाग्छ अब पर्खाइ भनेको मसान घाटको मात्र छ। अब म जान बाँकी नै पनि त मसान घाटमा मात्र छ। तर एक बिहान एक अपरिचित साथीसँग भेट भयो, इरिका लामा। उनसँग परिचय गर्ने क्रममा उनको घर कहाँ भनेर सोधेको धादिङ रहेछ, नुवाकोटको छिमेकी जिल्ला। उनी पनि रोगको उपचार गर्ने सिलसिलामा भौतारिरहेकी रहेछन्। उनीसँग केही दिनको नियमित भेटले मेरो मनमा जीवित हुनुको आश पलाएर आयो। लाग्छ अब म अझै धेरै बाँच्छु। हामी मिल्ने साथी भइसकेका थियौँ। मनका कुरा साटासाट गर्थ्यौँ। हाम्रो मित्रता केही दिनको भेटले प्रेममा बदलियो र मेरो रोग पनि निको हुँदै गयो। डाक्टर र वैद्यले उपचार गर्न नसकेको मेरो रोग उसले आएर उपचार गरिदिए। साँच्चीकै भन्नुपर्दा मलाई प्रेमको रोग लागेको रहेछ। मलाई प्रेमको रोग लागेको रहेछ।